जुन त लाग्यो ताराले, मन त लग्यो मायाले, देश बिग्रियो पोलिटिक्सले र टाउको चिलायो चायाले। अभिवादन साथीहरू, फेरि एउटा धमाकाको साथ तपाईको बुस्टर बाजे is back. आज हामी हाम्रो देशको अमरीश पुरी मतलब नेताजीहरूको बारेमा गीत गाउने र सुनाउने छौँ। जबदेखि दुनियाँमा पोलिटिक्स सुरु भयो तबदेखि चमत्कारमा चमत्कार मात्रै भएको छ। आज चाहिँ म यस्तो अवार्ड लिएर आएको छु, मतलब अवार्डको नाम नै यस्तो, जुन चाहिँ हामी हाम्रो बेस्ट पोलिटिसियन अफ the टाइमलाई दिनेछौँ। आजको हाम्रो बेस्ट पोलिटिसियनको तीनटा क्याटेगोरी छ, फनी पोलिटिसियन, राउडी पोलिटिसियन, बिन्दास पोलिटिसियन। सुन र चाँदी विदाउट टाइमको बर्बादी, हामी हाम्रो भिडियोतिर बढौँ। सो साथीहरू, आजको हाम्रो फर्स्ट मन्त्रीज्यू हो बन्दुकको गोली आज या भोलि, हाम्रो सर केपी ओली। यो युग एउटा यस्तो युग हो जहाँ मिम्सले आम जनतालाई मात्रै होइन, हाम्रो मन्त्रीहरूलाई नै एफेक्ट गरेको छ र यो भाइरसले हाम्रो प्रधानमन्त्री नि बाँच्नु सकेन र जोक्स गर्दै हिँड्नु भएको छ।
मैले मेरा मित्रको च्यातिएको मन धेरैपल्ट सिउने कोसिस गरेँ।
आजकल मन्त्रीजीहरूको काम देशको चोटलाई सिलाउने होइन, एक दुसरेको मन सिलाउनेमै टाइम जान्छ। त्यही भएर आम जनता स्ट्यान्डअप कमेडी गरेर मन भुलाउँदैछ।
मैले
स्ट्यान्डअप कमेडीमा भाग लिएको छु र जितेको नि छु, किनकि म मन्त्री हो।
तर स्ट्यान्डअप कमेडी मात्रै होइन, केपी बाजेले डिबेट नि गर्छ।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
आम्बो, बा भेडा नै भनिदिएको त अब केपी बाजेले कुट्ने भयो।
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त ब्वाँसाको मतिक जाँदै गएन।
ठिक भन्नुभयो।
मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
अरे बाजे, भेडा भन्दा नि कहाँ आनन्द आउँछ र?
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
हो हो, हुनुपर्छ। जसले नि मुखमा आएर पादिदिन्छ क्या।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
ये बोय।
हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने।
बाजेलाई जनताको भविष्यको टेन्सन परेछ। जनताले बम बनाएर दुनियाँ डराइसक्यो।
नेपाली हो नि।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै।
कुरा त सही भन्नुभयो बाजे।
तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हामीलाई अधिकार छ।
बाजे, for your kind information, politics भनेको जोक नै हो, तर यहाँ जोकर चाहिँ जनता हो र हाँस्ने चाहिँ पोलिटिसियन। तर साथीहरू, अगर पोलिटिसियनहरू जोकर हुन्छ त उनीहरूको छोराछोरी कस्तो हुन्छ होला? आउनुस् एउटा इक्जाम्पल हेरौँ।
बेबी, मोटरमा बस्दै गर, म आएँ।
एकछिन, कता हो?
बाहिर जान लागेको, मेरो बाउ मन्त्री हो।
मास्क खोइ?
मास्क किन लाउने? मेरो बाउ मन्त्री हो।
भ्याक्सिन हानेको छ?
सुरुमै हानेको, डबल डोज, मेरो बाउ मन्त्री हो।
अनि गाडी लिएर हिँड्ने?
गाडी लिएर नहिँडे के ठेला लिएर हिँड्नु त, मेरो बाउ मन्त्री हो।
अनि केटी लिएर चाहिँ को नि त्यो?
गर्लफ्रेन्ड हो, मेरो बाउ मन्त्री हो।
बनाएको हो, त्यो त कालीगढहरूले बनाए नि, धरहरा केपी ओलीले बनाएको हो।
साँच्चै हो?
होइन हौ, भाषण दिएको। तर साथीहरू, हामीहरू सोच्छौँ कि अस्ति भर्खर पार्टीमा इन्डिया र नेपालको बीच राम्रो सम्बन्ध छैन, तर सबै ठिक भइसक्यो। नपत्याई आफै हेर्नुहोस्। देख्नु भएन, सबै ठिक भइसक्यो। अरे साथी, तपाईँले अहिलेसम्म भिडियो हेरेकोमा धन्यवाद। अब त्यो सब्सक्राइब बटन र लाइक नि दबाइदिनु होला। Rowdy politics. अब साथीहरू, अगर हामीलाई हँसाउने पोलिटिक्स छ भने यस्तो पोलिटिक्स नि छ जता उनीहरू रवैया देखाउनु नि कमी राख्दैन, जसरी यस्तो।
पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्।
एकदम शिष्ट छौँ हामी।
होइन?
अब अङ्कललाई शिष्ट भएर प्रश्न सोध्नु अरे, तर अङ्कल शिष्टता टिस्टा खोलै खोला गयो।
शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
अब साथीहरू, एक जमाना थियो जहाँ एउटा न्युज रिपोर्टरले मन्त्रीलाई आफ्नो काम सिकाइदिएर, अहिले चाहिँ हाम्रो मन्त्रीज्यूले रिपोर्टरलाई काम सिकाइदिरहेको, त्यो पनि शिष्टले।
तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु
भएको छ।
तर कामको नि एउटा फाइदा छ कि जेसुकै गर, डाइरेक्ट कम्पनीको नामले।
प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू। यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले
अङ्कल, मुखमै भनिदियो त हौ, लाज बचाउनुहोस् र निक्लिनुहोस्।
कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानु।
आबो चाहिँ अमरीश पुरीलाई रिस उठ्यो है।
जाँदैछु टाढा, धेरै टाढा।
हात उता गर्नु न।
हात त म
तपाईँ आफ्नो हात उता गर्नु न।
अङ्कल, हात उता गर्नु है, नभए यो अङ्कलले सिङ्गम दिन्छ नि फेरि।
त्यसो सबै कुरा भन्नुभएको छ।
जस्तो कहाँ हुन्छ? अहिले यो कुरा नेपाली अनिल कपुरले थाहा पायो भने फेरि दुःख हुन्छ नि।
सुन्नु न, बताइदिन्छु। बनाउने।
के हो अङ्कल, हाँस्नु हुँदैछ त? फेरि रुनु पर्ला है।
जो चोर उसैको ठुलो स्वर।
जो चोर उसैको ठुलो स्वर।
जो चोर
अपराधी।
अब साथीहरू, यो इन्टरभ्यूमा पार्टीलाई चोर, डाका, बङ्गलादेश सबै भन्यो। अहिले एकछिन बस्यो भने भुटान नि भन्छ। त्यही भएर हामी हाम्रो अन्तिम प्रतियोगीपट्टि बढौँ, हाँस्दै खेल्दै। सो साथीहरू, आजको हाम्रो अन्तिम क्याटेगोरी हो बिन्दास पोलिटिसियन। अब साथीहरू, मैले बिन्दास भन्दैमा मोदीजी जस्तो होइन नि फेरि, तर यस्तो हो कि त्यस्तै हो, पहिला हेर्नुहोस् त सही, थाहा पाइहाल्छ नि।
Related policies and rule.
बाजे, के गर्नु भएको?
The SEZ Act, the Intellectual Property Act, all in, and in past, this is big problem, but now not problem.
साथीहरू, यो हो हाम्रो बिन्दास पोलिटिसियन, जसलाई देखेर मेरो छाती पोलिङ, टाउको दुखिङ र मुटु साह्रै ढुकढुकाइङ। तर एउटा शब्द बुझिङ त म पुर्लुक्कै ढलिङ।
You know.
Yes, yes, we all know.
You go hither and thither for a one.
येदर दिदर? अरे चमत्कार भयो, नयाँ शब्दको आविष्कार भएको छ।
हे हे हे।
Introduction of automation.
Automation? यो चाहिँ के हो फेरि बाजे?
You know everybody about automation. No time to explanation.
अनि बाजे, हामीले चाहिँ कसरी बुझ्ने अगर नो एक्सप्लेनेसन?
You know.
थेत्तेरिका, सानोमा स्कुल गएको भए यो दुःख त हुन्थेन, कहिले सक्ने हो कुनी?
Who
इशारों इशारों में दिल देने वालों।
खतम। तर साथी हो, यो अङ्कलको इङ्ग्लिस सुनेर त मलाई एउटा इङ्ग्लिस गाना पो याद आयो, जुन इङ्ग्लिस गाना त हो, तर खै के हो के हो।
के भन्छ हौ?
My heart burning, burning, my heart too much paining. When I remember you, tears coming, coming.
देख्नु भएन, मतलब सुन्नु भएन, यस्तै लाग्यो मलाई पनि हाम्रो पोलिटिसियनहरूको इङ्ग्लिस सुनेर। साथी हो, बाजेले भनेको कुरा पनि सुन्नुपर्छ, किनकि पोलिटिसियनहरू त्यत्तिकै बाजे हुँदैन।
Mr. President, Excellencies, distinguished delegates, ladies and gentlemen.
हे अङ्कल, तोङ्बा तानेर आउनुभयो कि क्या हो?
On your election to this important position, let me also appreciate the Director General for this comprehensive report on the women at
साथी हो, अगर यस्तै त्यो डाइरेक्टर जेनरलले यो अङ्कललाई सोधेको भए A for apple हो भने B for के हो भनेर पक्कै अङ्कलले B for भेडा भनेर आउँथ्यो।
Let me share to this august gathering that historic achievement have been made in Nepal.
अङ्कलजी, don't share this august gathering, share some English memes. त्यसरी चाहिँ तपाईँको GF खुसी हुइङ अनि घर राम्रो चलिङ। ओहो, यसरी त देश नचलिङ।
Social security law is another important milestone in this direction.
अङ्कलको माइलस्टोन सुनेर त I prefer a milestone झरिङ in my टाउको र म पुर्लुक्कै ढलिङ। म चाहिँ सुन्नु नसकिङ। सो साथीहरू, आजको हाम्रो तीनटा क्याटेगोरी खतम भयो र अब हामी हाम्रो बेस्ट क्याटेगोरीलाई अवार्ड दिनेछौँ र हाम्रो बेस्ट क्याटेगोरी हो हाम्रो बिन्दास पोलिटिसियन। किनकि अगर नेपालले कुनै पहाडको टुप्पोमा झन्डा गाड्नु सकिङ त यिनीहरूकै कारणले होइङ, नभए कहिले नहोइङ। अब साथीहरू, म बाजे चाहिँ बोजू भेट्नु गएको। राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला यस्तै रमाइलो भिडियोको साथ। धन्यवाद।